सबैको प्यारो बन्नु भनेको अब हाम्रो पुर्खाहरूले भन्ने गर्छन्, सबैभन्दा प्यारो भनेको त पाखुरो प्यारो हो।
हो।
मैले एनालाइसिस गर्यो, अब त्यति बेला चाहिँ त्यो फ्याक्ट्रीलाई नेट एन्ड क्लिन बनाउन सक्यो भने सायद म सबैको प्यारो हुन्छु। नेक्स्ट डे बिहानबाट मैले सुपरभाइजरलाई भने, तर फ्याक्ट्री चाहिँ फ्याक्ट्री जस्तो बनाऊ। ब्रस लिएर भने मलाई केही अब ब्रसहरू, अब त्यो क्लिनिङ आइटमहरू, सफा गर्ने आइटमहरू, क्लिनिङ आइटम त हामीसँग थियो अलरेडी नै, कम्पनीमा केमिकलहरू त थियो।
अनि त्यो सफा गर्ने चिटिक्क।
यो चाहिँ मलाई प्रोभाइड गर, फ्याक्ट्रीलाई चाहिँ म चम्काउँछु। अब किनकि हार्ड काम, हेभी काम गर्नु शरीरले सक्दैन, बट त्यो त गर्न सक्ने भएँ।
शरीरले सक्दैन।
त्यति बेला 9 घन्टाको ड्युटी थियो। टाइम मैले कहिले पनि हेरेन, समय नहेरिकन विदाउट ओभर टाइम मजाले काम गर्थ्यो र फ्याक्ट्रीलाई चाहिँ एक महिनामा फ्याक्ट्री जस्तो बनाएँ।
चम्काइदिनु भयो।
त्यस पछाडि हामी बस्ने क्याम्पहरू थियो। धेरै साथीहरू मलाई लाग्छ अहिले पनि यतैतिर हुनुहुन्छ जस्तो लाग्छ। हामी नेपालीहरू पनि थियौँ 40-42 जना, साथमा इन्डियनहरू हुनुहुन्थ्यो। त्यो क्याम्पहरूलाई पनि उहाँहरूले अब ड्रिङ्क गर्ने, बोतलहरू बाहिरै फालिदिने, स्मोक गर्ने, बाहिरै फालिदिने। पहिला त मैले सफाइ गऱ्यो। सफाइ भइसके पछाडि कसैले चुरोट खाएर फ्याँक्नुभन्दा पहिला छ नि डस्टबिन लगेर जान्थ्यो कि यहाँ हालियो भने त्यसरी चेन्ज भएको थियो।
यहाँ त्यसरी भन्नाले अब त्यो त मान्छेलाई लाज पनि लाग्ने भयो होइन, घर एकचोटि फाले फाले गर्दाखेरि।
लाज पनि लाग्ने भयो र सबैको प्यारो भएको थिएँ म।
अब यो मान्छेलाई अगाडि बढ्नको लागि सबैको प्यारो हुनुपर्ने त सबभन्दा पहिलो नै हो जस्तो लाग्छ कि लाग्दैन हजुर?
प्यारोको एक त यो विदेशको ठाउँ, विदेशमा मात्र दुनियाँमा कहीँ पनि जाउँ, घरमै पनि हजुरले बिहानदेखि बेलुकासम्म आफ्नो डिसिप्लिनमा आफ्नो मेहनत गर्नुभयो र त्यो मेहनत देखाउनु भयो भने सबैको प्यारो हुने त हो नि। त्योभन्दा नेक्स्ट मलाई लाग्दैन अरू केही छ भन्ने।
एकदम। त्यहाँदेखि सुरु गर्नुभयो, त्यो त एउटा सुरुवाती फेज थियो, त्यहाँदेखि गरियो।
हजुर,
त्यो तपाईँले त्यो एयरपोर्टमा आउँदाखेरि म म्यानेजर हुन्छु भन्ने चाहिँ कति वर्षमा पुरा भयो त्यो चाहिँ?
नेपालमा
होइन, एयरपोर्टमा आइसकेपछि यहाँको
एयरपोर्टमा आइसकेर कम्पनीमा मैले भनौँ त मेहनत गर्दै जाँदा 6 महिनामा म कम्पनीको सुपरभाइजर भएको थिएँ।
6 महिनामा सुपरभाइजर हुनु।
सुपरभाइजर भएको थिएँ, नाइटको सुपरभाइजर भएको थिएँ। नाइटको सुपरभाइजर भएर मैले काम गर्दै गर्दा जुन मेरो सुपरभाइजर हुनुहुन्थ्यो डेमा, उहाँ टाइप अफ म्यानेजर जस्तै हुनुहुन्थ्यो। मैले 3 महिनामा चाहिँ उहाँले भन्दा डबल प्रोडक्सन निकाल्न थालेँ कम्पनीमा।
ओके, तपाईँलाई आइडिया भइसकेको थियो त्यति बेला 16 वर्षको एजमा।
आइडिया अब 16 वर्षको एजमा।